हेलो गाइज, अहिले म छु हेटौडामा। भर्खर एउटा क्या कमेडी इन्सिडेन्ट भइदिरहेको क्या। पेट्रोल पम्पमा पेट्रोल हाल्न गएको होइन, त्यहाँको दाइले यो बाइक मलाई लास्टै मनपर्छ, जो पनि यो बाइकमा पेट्रोल हाल्न आउँछ म सबलाई यही भन्छु, मलाई लास्टै मनपर्छ यो बाइक भनेर भने, कुन बाइक हो भन्दाखेरि यो चाहिँ ट्रायम्फ हो अरे क्या। जस थाहा रहेछ दाइलाई how to pronounce भनेर, किनकि भने आजकल मान्छेहरूलाई यो बाइक त थाहा छ तर यो बाइकलाई कसरी प्रनाउन्स गर्ने थाहा छैन। कतिले ट्रम्प भन्छ, कतिले ट्रिडुम भन्छ। ओह कस्तो गर्मी। आज यो भिडियोमा म जाँदैछु काठमाडौँ र काठमाडौँ जाने क्रममा अब बिच बाटोमा भ्लग पनि गरिदिउँ न त भनेर खास गर्न लाग्यो। मेरो बाइक हेटौडामै थियो अनि मैले गाडी यहाँ छोडेर बाइक लिएर जान लाग्यो। कति पछि बाइक चलाइरहेको छु, त्यही भएर मैले बाइक लिएको लगभग एक वर्ष हुन लाग्यो होइन। अनि हेर्नु न कस्तो कम कुदाएको छ कि यसमा ओडोमिटर 7311 किलोमिटर्स मात्रै कुदाएको कि अहिलेसम्म। पहिला पहिला भएको भए अहिले 15,000 कटिसक्थ्यो होला। आजकल खासै कुदाइँदैन नि त, गाडी कुदाइहालिन्छ खालि। अनि अब रिभ्यूहरू गर्नको लागि आइरहेको हुन्छ भेहिकल्सहरू, त्यही नै कुदाउने गरेछ। पेट्रोल हाल्नै अल्छी लाग्छ आजकल त। 111, सरी 111, 211 भइसकेको छ पेट्रोलको प्राइस। अनि मैले एउटा कुरा नोटिस गरेको, आजकल कति धेरै पेट्रोल पम्पहरूमा नो क्युआर नो क्युआर भनेर राखेको रहेछ होइन। तपाईँहरूले नोटिस गर्नुभयो कि गर्नु भएन? यो नो क्युआर भन्यो भने चाहिँ लास्टै झ्याउ हुन्छ क्या।
क्युआर नभइसकेपछि लास्ट गाह्रो हुने क्या।
अनि क्यास बोकिरहने बानी हुँदैन नि त।
अब क्यास।
अब क्यासमा काम गर्न थालेछन् आजकल फेरि। अब अहिले लहरू रुल्सहरू अलिक स्ट्रिक्ट भएको भएर होला क्यासमा काम गर्न थालेछ पेट्रोल पम्पवालाहरू। धेरैवटा बिजनेसेसहरू मैले हेरेको छु क्या, होइन मलाई क्यासै चाहिन्छ क्यासै चाहिन्छ भनिरहेछन् आजकल, because track गर्न सजिलो हुन्छ नि त अनलाइन पेमेन्टको मार्फतबाट। बाई the way म आज एकदमै नेकेड मुडमा छु है। युजली त म राइडिङ गियर्स लाएरै हिँड्दा हुन्छु, अहिले त मसँग पन्जा पनि छैन, तल नि प्याडहरू केही छैन, एकदम सेफ भएर हिँड्नुपर्छ आज मलाई, एक्स्ट्रा सेफ्टीको साथ हिँड्नुपर्ने हुन्छ। किनभने मलाई लागिरहेको थियो मैले हेटौडामै एउटा पेयर अफ राइडिङ गियर छोडे जस्तो लागिरहेको थियो, तर छैन रहेछ क्या लास्टमा त। अनि यहाँ सोध्छु छैन के पनि छैन, तेरो त ग्लोभ्स पनि छैन के पनि छैन भनेर भन्नुभयो। अनि हेलमेट मात्रै छ अरे। अनि त क्या झ्याउ भइदिरहेको क्या। अनि हेर्नु न म यी बुट लाएर कट्टु लाएर अनि विन्डसिटर लाएर प्लस पन्जा पनि नलाइकन हिँडिरहेको छु। एकदम not recommended है यो चाहिँ ड्रेसअप चाहिँ। सो तपाईँहरू यस्तो हाइवे ट्राभल गर्दाखेरि सकेसम्म लाउनु होला है सबै कुराहरू, तर यसपालि कति पछि नलाएको भएर अनि कुदाइरहेको छु नि त, कस्तो कस्तो फिल भइरहेछ कि, कति पछि बाइक चलाइरहेको छु नि त, अनि कस्तो अचम्म लागिरहेछ क्या, कस्तो मजा आइरहेछ। पहिला यो खोला क्या सफा हुन्थ्यो कि है, पहिला हामी टक्क यहाँ स्विमिङ गर्न आउँथ्यौँ, नुहाउन आउँथ्यौँ। खै आजकल त कसरी नुहाउँछ होला यार मान्छेहरू, नुहाउँदैन होला। ऊ बच्चाहरू नुहाउँछ नुहाइरहेछ बिचरा, यस्तो गर्मी छ नि त, उपाय छैन, अब फोहोर पानी भयो भने नुहाउनै पर्छ भनेर नुहाइरह होला। कस्तो फोहोर पानी आउनु थालेको यार। सब यो रोड कन्स्ट्रक्सनहरूले गर्दाखेरि यताउतिले गर्दाखेरि चाहिँ पानीमा बालुवा मिक्स भइरहेछ नि त। स्वाट्ट पिकअप लिने क्या, गर्न पाएको छैन, 80-90 पुगिसक्छ। अब दसैँ आउनु थालेछ, सो नाइमा नाडा आउनु थालेछ, कम्पनीजहरूले नयाँ नयाँ बाइकहरू गाडीहरू लन्च गर्छ। यो भिडियोमा गाडीभन्दा पनि मोटरसाइकलहरूको बारेमा कुरा गरिदिउँ। ड्युअल पर्पज मोटरसाइकलमा चाहिँ दुईवटा बाइक लन्च भएको छ, एउटा सिएफ मोटोको बाइक र एउटा चाहिँ एक्सपल्स लन्च भएको छ, एक्सपल्स 210। ट्रायम्फको पनि नयाँ लन्च हुन्छ भनेर मलाई आश थियो, तर गरेन छ उहाँहरूले। T4 छ नि त ट्रायम्फको, T4 cheapest Triumph in the world. त्यो नेपालमा ल्याएको भए एकदम त्यो 5.5को रेन्जमा आएको भए रोयल इनफिल्ड जस्तो गाडीहरूको बाइकहरूको लागि एकदम गाह्रो हुन्थ्यो होला। त्यो खोइ किन हो आएको छैन अहिलेसम्म नेपालमा, किनकि त्यो सस्तोमा आउँथ्यो नि त, अनि इन्जिन सेम हुन्छ र ट्र्याक्सन कन्ट्रोल यताउति केही नभइकन र पावर हुन्छ है त्यसमा, र सस्तो पनि हुन्छ। ऊ एक्सी। अब हामी छिटै यो मोटरसाइकल लिएर हुन्छ कि अब कुन मोटरसाइकल लिएर हुन्छ, ढोरपाटन जान लागेको छौँ। अब ब्याक टु घुम्ने सिजन आइसकेको छ, बिचमा धेरै काम गरियो मजाले खटेर, अब चाहिँ अलिकति घुमौँ यसो। ढोरपाटन बडी मालिका नै गइन्छ कि जस्तो भइरहेछ, तर अब हेरौँ काम कतिको फ्री हुन्छ, हामीले कति दिन छुट्टी मिल्छ त्यो अनुसारले प्लान गर्नुपर्छ। कस्तो मजा आउने यार बाइक कुदाउन त।
अलिकति बजार्ने बित्तिकै खर्र पुगिहाल्ने क्या, अनि ब्रेक पनि लागिहाल्ने। मलाई जहाँसम्म लाग्छ यसको टायर चेन्ज गर्ने बेला भइसक्यो, because म धेरै त्यो के भन्छ यसलाई पिभट टर्न्सहरू गर्छु, त्यही भएर पछाडिको चक्का फेर्ने बेला भइसक्यो जस्तो लागिरहेछ। अगाडिको चक्का पनि पङ्चर भएको थियो, अनि सो त्यही भएर मैले ऊ टालेको थिएँ कि पङ्चरवाला टाल्ने कुरा हुन्छ नि, त्यसलाई के भन्छ यार थाहा छैन, तर त्यो टालेको थियो, अहिलेसम्म केही त भएको छैन। I don't know कुन टायर हाल्छु अब म, because यो स्टक टायर चाहिँ होइन, मैले यसमा अपोलोको टायर हाल्दै थिएँ किन्ने बित्तिकै, राराबाट फर्किने बित्तिकै। तर तपाईँहरूले राराको भिडियो हेर्नु भएको छ भने थाहा नै छ होला तपाईँहरूले, मैले कति भनेको थिएँ नि त मलाई टायर फेर्नु मन लाग्छ भनेर। सो मैले त्यो टायर हटाएर अपोलोको टायर हालेको थिएँ र अब फेरि फेर्ने बेला भइसक्यो जस्तो लागिरहेछ। ढोरपाटन जानुभन्दा अगाडि त फेरेर जान्छु होला म। अब प्लिज रेकमेन्ड गर्नु होला तपाईँहरू कमेन्टमा कुन चाहिँ टायर ठिक हुन्छ ट्रायम्फ स्क्राम्बलरको लागि। मलाई अपोलो चाहिँ अति नै मन पऱ्यो कि, अति नै मन पऱ्यो भन्दा हुन्छ होइन। अनि म्याक्सिस पनि आँखा लागिरहेछ, because Maxxis पनि एकजनाको मैले चलाएको थिएँ, कस्तो राम्रो रहेछ। अब फुल डट त हाल्दिनँ होला म, डुअल पर्पज नै हाल्छु हाल्यो भने सायद जहाँसम्म लाग्छ यही नै हाल्छु होला म, because अति नै कन्फिडेन्स दिन्छ मलाई यो टायरले, अफ रोडमा होस् या अन रोडमा होस् अति नै म लिन पनि गर्न सक्छु, सँगसँगै म खुट्टा पनि झ्याप्प टेक्न सक्छु नि त, because मैले एक प्रोफाइल सानो हालेको छ टायरको। टर्निङ्सहरूमा पनि एकदम एजाइल हुन्छ क्या, अगाडिको हल्का पातलो हुन्छ, सो that's why. आजकल इन्डियन टुरिस्टहरू लास्टै धेरै आउनु थालेछ, तर आयो भने त खासै प्रब्लम के होइन, राम्रै हो होइन, उनीहरूलाई पनि घुम्न पाउँछ, हामीलाई पनि अब अलिअलि टुरिज्ममा इम्प्रुभ भइरहेछ। तर अलिकति उहाँहरूलाई के हुन्छ भने इन्डियन ड्राइभर्सहरूलाई चाहिँ खासै आउँदैन कि हाम्रो नेपालको बाटोमा कुदाउनलाई, बाइक या गाडी भनौँ दुइटै, मेन त गाडी आउँदैन कुदाउनलाई, because assume गर्न सक्दैन उहाँहरूले कति टर्निङ गर्ने हो या उकालोमा कसरी लाने हो भनेर। हाफ क्लचमा हिँडेर हुन्छ नि त उनीहरू त, अब प्लेन ल्यान्डमा कुदाउने बानी हुन्छ। सो कति गाडीहरू बिग्रेको देखिरहेको थिएँ मैले बाटोमा अघि आउँदाखेरि, अनि टर्निङ पनि कति काट्ने उनीहरूलाई अन्दाजै नहुने के। रमा होटेल लास्टै मिठो खाना पाउँछ यार यहाँ, लोकल तरिकाको छ होइन होटेल चाहिँ, तर लास्ट मिठो पाउँदो रहेछ, पोर्कको मासुहरू पाउँदो रहेछ। अस्ति एकचोटि खाएको थिएँ हामीले। अफ रोडमा एक्लै हिँड्न त लास्ट मजा आउँछ यार यो बाइकमा। सस्पेन्सनको प्ले नै यस्तो राम्रो क्या, स्क्राम्बलर हो नि त, स्क्राम्बल। केटाहरूले एक्सलाई साटेर एक्सी लिइरहेछन् होइन, लिएको देखेर त कस्तो आफूलाई पनि लिम्की लिम्की जस्तो लागिरहेछ, तर खासै फरक नै छैन नि त। अब एक्सेसरिजहरू त खासै मलाई लोभ छैन, त्यही स्पोक रिम्स चाहिँ हो, स्पोक रिम्स त मिठो देख्छ यार। अब मैले अपग्रेड गरेँ भने त अभियसली येल्लो कलरमै लिन्छु होला, किनकि त्यो फोटोहरूमा अति दामी देख्छ। तर अब हेरौँ, मलाई एउटा एडभेन्चर लिन मन थियो होइन, जुन भए पनि, अब केटिएमको भए पनि, मोर्बिडेली भए पनि, सिएफ भए पनि, तर पैसै नपुग्ने यार। यसलाई बेचेपछि लगभग के नभए पनि 6 लाख आउँछ होला, अनि 6को डबल 12 लाख पर्छ नि त त्यो बाइकहरू। सो अब खासै मैले कुदाउने पनि होइन, फेरि कहिले काहीँ घुम्न जाँदाखेरि हो। पहिलाको चाहिँ कुदाइन्थ्यो यार, पहिला भएको भए त मैले लिइदिन्थ्यो होला। तपाईँहरू न्यू टु मोटरसाइकल हुनुहुन्छ भने, भन्नाले भर्खर भर्खर चलाइराख्नु भएको छ मोटरसाइकल भने चाहिँ अलिकति सेफ हुनु होला, because यो गाडी बाइक बब्बाल कुद्छ, अनि तपाईँहरूलाई अगाडिको चक्का कहिले काहीँ उडाइदिन्छ कि। सरी बच्चाहरू चाहिँ यहाँ बिस्तारै जानुपर्ने हुन्छ। ओ बच्चाहरू, अब तपाईँहरूलाई लाग्छ होला अति रफ कुदाइरहेको जस्तो लाग्छ होला, तर होइन है, म एकदम सेफ भएर कुदाइरहेको छु। कतै गाडीहरू या बच्चाहरू छ भने चाहिँ स्लो गरिरहेको छु त्यहाँ।
तर यो मुला बाइक होइन, अफ रोडमा पनि ब्याङबुङ ब्याङबुङ गएको छ, सस्पेन्सन यस्तो दामी छ, अनि अन रोडमा पनि यस्तो कुदाएको छ, अलिकति बढाउने बित्तिकै 100 पुग्दैछ होइन। सो बवाल हो यार नेपालको लागि त, अति नै बवाल। बच्चाहरूलाई लिएर जाउँ क्या हो? कहाँ जाने भाइ तिमी? कहाँ? ल बस। के हो तिम्रो नाम? के हो तिम्रो नाम? सन्देश। समातेर बस है, समातेर। तिम्रो घर कहाँ हो? उल्लाबारी। सधैँ लिफ्टमा आएर जान्छौ हो र? वाह। अनि तिम्रो स्कुलमा बस छैन? बस छ? भाडा लिन्छ हो र? स्कुल बसले पनि भाडा लिन्छ हो? हिँडेर जानु परेको छ अहिलेसम्म घर? गएको छ हिँडेर? त्यहाँ तल स्कुलबाट हिँडेर जान्छ तिमी हो र? कति घन्टा लाग्छ तिमीलाई? 1 घन्टामा पुग्छौ तिमी? वाउ। अब भाइलाई राखिसकेपछि अलिकति बिस्तारै कुदाउनु पऱ्यो नि त। त्यहाँ रोकौँ है पाइनएप्पलको जुस खान। सो युजली चाहिँ म जहिले पनि यहाँ पाइनएप्पलको जुस खान रोकिरहेको हुन्छु। अब आज भाइ भएको भएर कस्तो सोधौँ कि नसोधौँ जस्तो लागिरहेको थियो। हेर्नुहोस् दाइ। ल खाम। यस, अहिले चाहिँ मसँग भाइ छ, सन्देश भाइ। पुरा नाम के भाइ तिम्रो?
हजुर?
के हो पुरा नाम तिम्रो?
सन्देश योम्जा।
लम्साल?
योम्जा।
योम्जा?
पाङ्गोले सबै फराना पाङ्गो थियो, युट्युब हाला, भिडियो हाला।
यो कुन भाषा बोल्नुभयो फेरि तपाईँले?
तामाङ भाषा हो।
ए हो, तिमीलाई आउँछ?
हजुर?
तामाङ भाषा आउँछ? ल, तिमी नेपाली मिडियम हो, त्यही भएर गणित भने हो। कति पैसा लाग्छ भाइ त्यो स्कुल बस चढ्न?
हजुर?
कति पैसा लाग्छ स्कुल बस चढ्न?
लाग्छ होला।
तिमीलाई थाहा छैन? अनि सधैँ लिफ्ट माग्छौ? वाह, अनि दिन्छ सधैँ? कुन बाइक मनपर्छ अरे?
पल्सर।
किन पल्सर मन पऱ्यो? तिम्रो घरमा पल्सर छ हो? छैन? किन मन परेको त नि?
त्यत्तिकै। सडक त छैन।
सडक छैन? कति हिँड्नुपर्छ तिमीलाई त्यहाँ देउरालीबाट?
देउरालीबाट आधा टाइम लाग्छ।
एकदमै फ्रेस पाइनएप्पलको जुस खाँदैछौँ हामी दुईजना। नजिएटिङ फिल भइरहेको छ, भमिट आउला जस्तो भइरहेछ भने चाहिँ यस्तो अभोइड गर्नु होला। मन पऱ्यो क्या बाइक? पल्सर मन पऱ्यो कि यो मन पऱ्यो अब? पल्सर भन्दा यो मन पऱ्यो? बा, भाइले आफ्नो फेभरेट बाइक चेन्ज हान्थ्यो यार। अनि अहिले चाहिँ फेरि यो कुन हो? कुन बाइक हो? बुलेट हो रे। बुलेट होइन भाइ, यो बाइक बुलेट होइन। हेर त यहाँ के लेखेको छ, पढ त। ट्रायम्फ। सही हो। बुलेट सोचेर बसेर रहेछ भाइले। अब फेभरेट बाइक बुलेट भनेर भन्थ्यो होला अर्को मान्छेलाई होइन? अब बस, यो बाइक हेरेर मान्छेले बुलेट किन भन्छ यार? खोइ कुनी रोयल इनफिल्ड जस्तो देख्छ र यो भने, बुलेट जस्तो देख्यो तिमीलाई? फेभरेट बाइक कुन हो रे? ट्रायम्फ। सही हो। ओहो, पानी पर्नु थाल्यो त भाइ। अब पानी पऱ्यो भने के गर्छ भाइ तिमी? छाता छ? वाउ, मसँग चाहिँ छैन कि रेनकोट फेरि। समात है, समात। हेलो भाइ, तिम्रो गर्लफ्रेन्ड हो? हो? साथी हो? तिम्रो बोयफ्रेन्ड हो? होइन? कहाँ छोडिदिउँ म तिमीलाई? यताबाट जाने हो? यताबाट जाने हो? हँ? कति टाढा छ यहाँबाट भन त? कति टाढा छ यहाँबाट? टाढा छ? अनि कसरी जान्छौ तिमी? हिँडेर कि गाडीमा?
बस आउँछ आज भाइको घरसम्म पुऱ्याइदिन्छु म भाइलाई। ल सही अफरोड रहेछ त्यहाँ त, मजा आउँदो रहेछ है। डर त लागेन नि तिमीलाई? भाइलाई हल्का, ओए भाइ तिम्रो ब्याग भारी बस्छ है, अलि माथि बस त। तिमी चिप्ल्यौ कि? खुट्टा राख हो। ओ चिप्लो रहेछ नि त। वाउ, अहिले हेटौँडा र काठमाडौँको बाटो त्यस्तो राम्रो नराम्रो छैन नि त, अनि मैले अफरोडको एक्सपिरियन्स राम्रोसँग गर्न पाएको थिएन, तर भाइले मलाई एक्सपिरियन्स गराइरहेको छ अहिले हल्का अफरोडको एक्सपिरियन्स। उकालै उकालो रहेछ अझ, देउराली सबसे हाइएस्ट पिक थियो नि त बाटोमा, तर यो झन् उकालोमा रहेछ। हिँडेर जाने, बाइक जाँदैन यहाँबाट? के थाहा?
जान्छ होला।
ल ल जाऊ त्यसो भए, हिँडेर एक्लै जान्छौ?
जान्छ।
ल ल बाई बाई। खोइ खोइ यता हेर त, यो कहाँ कसरी च्यात्यो भन त, यो लडेर कहाँ लड्यौ?
लडेर।
खेल्दा खेल्दै लड्यौ? मैले तिमीलाई पैसा दिएँ भने यो किन्छौ अर्को? किन्छौ? फेरि त्यो चक्लेट सक्लेट खाने होइन नि। ल ल बाई बाई सन्देश। अनि तिम्रो नाम सन्देश होइन? तिम्रो फेभरेट बाइक कुन हो अरे? बिर्स्यो। ट्रायम्फ। भाइको गाउँ यहाँ रहेछ होइन, अनि अलमोस्ट 5 किलोमिटर जति भित्र रहेछ क्या अफरोड। सो स्याड भइदिरहेको कि म त। अनि गभर्मेन्ट स्कुलमा पढ्छ अरे, नेपाली मिडियम पढ्दो रहेछ, गणित भन्दै थियो म्याथलाई। एकछिन भाइसँग कुरा गर्न मजा आयो। अनि अफरोड पनि एक्सपिरियन्स गरायो मेरो भाइले, सन्देश भाइ। तर यो भाइले सायद यो भिडियो कहिले नै हेर्दैन होला। यस्तो हेरेर चाहिँ कस्तो फिल हुन्छ मलाई भने, एक त अब एजुकेसन, भगवान् प्लिज यार एजुकेसन चाहिँ राम्रो भइदियो हुन्थ्यो यार। भगवान्लाई के भन्ने यार, बालेनलाई भन्छु म त अब। बालेन दा यार, अब यस्तो विकट विकट ठाउँहरूतिर पनि हेरिदिनु पऱ्यो यार तपाईँले। अब काठमाडौँ काठमाडौँ मात्र भनेर नि हुँदैन। हुन त अब देशको मुख भनेको काठमाडौँ हो होइन, देखाउने फेस भनेको काठमाडौँ हो, तर यस्तो यस्तो ठाउँहरूमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र निःशुल्क बसहरू होइन, या निःशुल्क बस नभए तापनि स्कुलहरू कि 5 क्लाससम्म स्कुल, त्यसपछि 10 क्लाससम्म स्कुल गरेर बिस्तारै बिस्तारै बढाउँदै जाँदा हुन्छ। अब यो भाइ यहाँदेखि उता भीमफेदीसम्म पढ्न जान्छ अरे सधैँ, अनि बसको पनि पैसा लाग्छ अरे, सो त्यही भएर बसमा जाँदैन। अनि डेली लिफ्ट माग्दो रहेछ के भाइले, कहिलेकाहीँ लिफ्ट दिन्छ अरे मान्छेहरूले, कहिलेकाहीँ दिँदैन अरे। अनि लिफ्ट नदिएको बेलामा चाहिँ आफै आउँछ अरे, हुन्छ नि, हिँडेरै आउँछ अरे क्या। अनि लगभग 1.5 घन्टा लाग्छ भनेर भन्दै थियो तलबाट यहाँ आउन। बिचरा पुरै हिँड्दै आउनुपर्छ नि त उकालो। आमा यो त अति उकालो छ यार यो बाटो त, भीमफेदीबाट देउरालीसम्म उकालै उकालो छ, फेरि यतातिर पनि उकालै उकालो छ नि त। सो त्यही भएर I request अब आगामी दिनहरूमा राम्रो होस् भन्ने चाहन्छु म, भन्ने मेरो आश छ। कस्तो मजाको ट्रेल के। सो यो त एउटा इक्जाम्पल मात्र हो, यस्तै कतिवटा भाइहरू हुन्छ, यस्तै कतिवटा बहिनीहरू हुन्छ है, टाढा टाढा स्कुल भएकोहरू, उनीहरूको दिनै अब हिँडेर जान्छ। अब इभन हाम्रै भनौँ न नजिकैको साथीभाइहरूको पनि पहिला त्यस्तै नै बितेको थियो, अहिले पनि चेन्ज भएको छैन रहेछ। सो यहाँ अब काठमाडौँ यति नजिक त्यस्तो हालत छ भने अब अझै दुर्गम ठाउँहरूमा झन् के होला है। So sad. Gloves नलाएर हात पुरै रन्थनिसक्यो यार। कस्तो मजा आउने क्या अफरोडमा त। हैट, धेरै पछि यसरी बाइक कुदाइरहेको छु म। जस महँगाई बिस्तारै बढिरहेको छ नि त, त्यही भएर बाइकहरूको प्राइस पनि अलिअलि अलिअलि गरेर बढिरहेको छ। अब यसपालिको सिजनमा तपाईँहरू कुन बाइक लिन चाहनुहुन्छ या कुन गाडी किन्न सोचिरहनु भएको छ मलाई जान्न मन लाग्यो। सो त्यही भएर please let me know in the comments. या यसपालि नभए पनि अर्को आगामी टाइममा कुन चाहिँ गाडी भए हुन्थ्यो या कुन चाहिँ बाइक भए हुन्थ्यो भनेर ड्रिम छ, त्यो पनि मलाई भन्नु होला। अनि सँगै बसेर कुरा गरौँला बरु त्यसको बारेमा।
आज भाइसँग कुरा गरेर मजा आयो। अननोन पर्सनहरूसँग कुरा गरेर पनि मजा आउँदो रहेछ। धेरै पछि मैले यसरी स्ट्रेन्जरसँग कुरा गरेको थिएँ। अनि भाइ त अब अलिकति गफ दियो है के हो, तर ऊ टपर अरे। म चाहिँ लाइफमा कहिले पनि टपर बन्न सकिनँ, तर ऊ चाहिँ टपर अरे। अब हुन पनि सक्छ, तर अब हु नोज। त्यही हो, भाइले अब यदि कुनै टाइममा यो भिडियो हेऱ्यो भने राम्रोसँग पढ भाइ, पढाइ नै सबै कुरा होइन, जस राम्रो मान्छे बन्नुपर्छ। हेर, सबैलाई भन्न चाहन्छु म, राम्रो मान्छे बन्नुपर्छ तपाईँहरू, राम्रो कर्म गर्नुपर्छ है। म चाहिँ अब एकछिन रमाइलो गर्छु बाइक कुदाएर। See you in the next video. Till then, bye bye and take care.